आज हामी संशक्तिको बारेमा छलफल गर्न गइरहेका छौँ। वार्षिक परीक्षामा विद्यार्थीहरूलाई यो पाठबाट 4 अङ्कको प्रश्न सोध्छ। 4 अङ्क यो संशक्तिबाट आउने गर्दछ। यो अथवामा आउँछ। व्याकरणिक र कोषीय संशक्ति दुईवटा छन्, व्याकरणिक संशक्ति, अर्को चाहिँ कोषीय संशक्ति। व्याकरणिक र कोषीय संशक्ति दुवैबाट 4 अङ्कको आउँछ। परीक्षामा चाहिँ एउटा अनुच्छेद दिन्छ, अनुच्छेद आधारमा यसरी नै दिन्छ। यो पनि चाहिँ 81 सालमा आएको प्रश्न हो। आज हामी व्याकरणिक संशक्तिको बारेमा मात्रै छलफल गर्छौँ, कोषीय संशक्तिको बारेमा अर्को कक्षामा छलफल गर्नेछौँ। यो 2081 सालमा सोधिएको प्रश्न हो। यो प्रश्नमा सोधिएको छ, तलको अनुच्छेदमा रेखाङ्कन गरेका शब्दहरूले कस्तो व्याकरणिक संशक्तिको काम गरेका छन् स्पष्ट पार्नुहोस् भनेर भनेको छ। अब यो अनुच्छेदमा अब्दुल क्याम्पसमा अध्ययनरत विद्यार्थी हो। ऊ कस्तो हो त? ऊ भनेको कसको सट्टामा आएको छ? अब्दुल क्याम्पसमा अध्ययन गर्ने विद्यार्थी हो है। अब्दुलको सट्टामा ऊ आएको छ। यो ऊ चाहिँ कस्तो संशक्ति हो त? ऊ नामको सट्टामा आएको छ। यो सर्वनामिक संशक्ति हो। यहाँ उसले कस्तो काम गरेको छ त? सर्वनामिक संशक्तिको काम गरेको छ। अब्दुल है क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीको सट्टामा चाहिँ को आएको छ? ऊ आएको छ। त्यसकारणले ऊ सर्वनामिक संशक्ति हो। यहाँ उसले चाहिँ नामको सट्टामा आएर सर्वनामिक संशक्तिको काम गरेको छ। अर्को छ काठमाडौँ। काठमाडौँ यो स्थान हो, ठाउँ हो। अब स्थान ठाउँ आयो भने हामी के हुन्छ? स्थानिक है, स्थानिक संशक्ति। काठमाडौँ ठाउँ हो, ठाउँ भएका कारणले, ठाउँ वा स्थान विशेष जनाएको कारणले यसले स्थानिक संशक्तिको काम गरेको छ। काठमाडौँको एक प्रसिद्ध कलेजमा भर्ना भएको छ। यो काठमाडौँ के हो त? स्थानिक संशक्ति हो। उसले धेरै साथीहरू बनाएको छ, तर एक दुईजना मात्र मन मिल्ने साथी छन्। अब यो तर भनेको के हो त? उसले धेरै साथीहरू बनाएको छ, तर एक दुईजना मात्र मन मिल्ने छन्, धेरै मध्ये एक दुईजना मात्र मन मिल्ने छन् भन्यो। यो दुईटा वाक्यलाई तरले जोड्ने काम गरेको छ। अब तर कस्तो संशक्ति हो त? व्याकरणिक संशक्ति अन्तर्गतको कस्तो संयोजन संशक्ति हो। संयोजन तरले चाहिँ दुईवटा वाक्यलाई जोड्ने काम गरेको हुनाले यो कस्तो संशक्ति हो त? संयोजन संशक्ति हो। यसले चाहिँ कस्तो काम गरेको छ? संयोजन संशक्तिको काम गरेको छ। दुईवटा वाक्यलाई जोडेर है संयोजन संशक्तिको काम गरेको छ। अब यसपछि गत वर्ष मात्र उसले स्नातक तहमा भर्ना गरेको थियो। गत वर्ष, यो गत वर्ष भनेको के हो त? समय हो है, समयलाई जनाएको छ। गत वर्ष मात्र उसले स्नातक तहमा भर्ना गरेको छ भन्यो। गत वर्ष भन्नाले चाहिँ समय जनाएको हुनाले यो कस्तो संशक्ति हो? कालिक संशक्ति हो। गत वर्ष कस्तो संशक्ति हो? कालिक। यसले के गरेको छ? यसले चाहिँ यो चाहिँ गत वर्षले चाहिँ कालिक वा समय जनाएको हुनाले चाहिँ कालिक संशक्ति जनाएको छ। यसले चाहिँ के गरेको छ? वर्षको समयको सङ्केत गरेको हुनाले कालिक संशक्तिको काम गरेको छ भनेर लेखौँ। आजलाई यति नै। अब अर्को दिन कोषीय संशक्तिका बारेमा चर्चा गर्नेछौँ। हस्त, धन्यवाद।